अहिले देशको विभिन्न भागहरूमा जुन प्रकारले मण्डलीहरूमा बम विस्फोट गराइएको छ, आगजनी गराइएको छ र नेपाली इसाई समुदायले यसलाई ज्यादै निन्दनीय घटनाको रूपमा लिएको छ। हामी व्यक्ति विशेष, समूह विशेष, पार्टी विशेष को हो, के हो हामी यतिखेर तोक्ने अवस्थामा छैनौँ। तर यो हाम्रो आग्रह छ यतिखेर आस्थागत दृष्टिकोणले नेपालमा, नेपालको पूर्व मेची पश्चिम महाकाली छरिरहेका इसाई धर्मावलम्बीहरूमाथि, उहाँको मण्डलीमाथि, चर्चमाथि जुन खालको आक्रमण भइराखेको छ, यो प्रति सरकारको हामीहरू गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ र हामी पनि यो देशको नागरिकहरू हौँ, यो देशको सदाचार चाहन्छौँ, वृद्धि चाहन्छौँ, विकास चाहन्छौँ, यो देशमा शान्ति, समुन्नत र स्थायित्व प्राप्त गरेको हामी चाहन्छौँ। यसैको निम्ति इसाई समुदायले प्रार्थना गरिराखेको छ, देशको सरकारको निम्ति, देशको समुन्नत विकासको निम्ति। र यो अवस्थामा हाम्रो विशेष आह्वान र अनुरोध छ सरकारलाई कि यो विषयमा छिटोभन्दा छिटो सरकारको तर्फबाट हुन सक्ने सहयोग, शान्ति सुरक्षा पुर्याइदिनु हुन पनि हामीहरू सादर अनुरोध गर्न चाहन्छौँ।
चर्चहरूमा त्यसरी बम विस्फोट र आगजनी भइरहँदाखेरि सरकार अहिलेसम्म बोलेको छैन नि,
सरकारले चर्चको विषयमा हजुर यसम्म सरकारले यो विषयमा सरकार मौन छ र सरकारसँग आबद्ध रहेका मिडिया समूह मौन छ।
न सदनमा कोही संसद नै बोले अहिलेसम्म।
उहाँले एक अक्षर कहीँ लेख्नु भएको छैन। तर यो घटनाक्रम हुनुभन्दा अगाडिका हप्ताहरूमा, दिनहरूमा सरकारको तर्फबाट लिइने कडा नीतिको विषयमा चर्चको वृद्धि भइराखेको अवस्थालाई न्यूनीकरण गर्न, निरुत्साहित गराउनको निम्ति जुन खालको नीति र नियमहरू बनाउने कुराहरूको विषयमा हामीले सुनेका छौँ। त्यसपछि जुन घटनाक्रम रूपमा क्रमबद्ध प्रकारले बम विस्फोट, चर्चहरू जलाउने कुराहरू भयो, जो दुर्भाग्यपूर्ण थियो र छ, र त्यो विषयमा सरकार मौन छ र सरकारको मिडिया मौन छ र बहुसङ्ख्यक यहाँ टेलिभिजनहरू मौन छ। कस्ता कस्ता घटनाक्रमहरू यहाँ प्रसारण गरिन्छ, तर यो घटनाक्रम चाहिँ प्रसार गरिएको छैन अहिलेसम्म र यसले हामीलाई अति दुखी तुल्याएको।
रेभरेन्ड हनोक तामाङज्यू यहाँ एनसीएफ नेपालको अध्यक्ष समेत पनि हुनुहुन्छ। पछिल्लो समय प्रधानमन्त्री स्वयं आफैले पनि क्रिस्चियनहरूको विरुद्धमा अभिव्यक्ति दिनुभयो, गृहमन्त्रीले पनि त्यही गर्नुभयो, अर्थमन्त्रीले पनि त्यही गर्नुभयो। यो त्यस पश्चात यस्तो श्रृङ्खलाबद्ध रूपमा चर्चमाथि बम विस्फोट र आगजनी भएको छ, यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब यस विषयमा म खुलेर यसै हो भन्ने अवस्थामा हामी छैनौँ अहिले। कारण उहाँले कसरी कुन प्रसङ्गमा भन्नुभयो मैले त्यति राम्रो सुन्ने मौका पाएको छुइनँ। तर जे कुराहरू भइराखेको छ अहिले, यही प्रक्रिया अघि जाने हो भने देशमा धार्मिक सहिष्णुता खलबलिन्छ, देशको निम्ति यो धेरै नराम्रो हुन्छ। अनि हाम्रो छिमेकी मुलुकमा भइराखेको घटनाक्रमबाट हामीले सिक्नुपर्छ। नेपाल जस्तो सानो मुलुकमा जहाँ हामीहरू एक प्रकारले भने चार जात 36 वर्णका मानिसहरू अडेर बसेका छौँ। हामीहरू आस्थागत दृष्टिकोणले हामी भिन्नै भिन्न हौला, तर देश निर्माणमा हाम्रो उद्देश्य भिन्नै छैन। देशलाई समुन्नत बनाउने क्रममा र देशलाई माथि विकासको क्रममा लैजाने क्रममा हाम्रो उद्देश्य फरक छैन। त्यसकारण यो विषयमा सरकार गम्भीर हुन जरुरी छ।
तपाईँको अपिल के छ नेपालले? तपाईँ एनसीएफ नेपालको अध्यक्ष हुनुहुन्छ।
मेरो अनुरोध यही नै छ सरकारलाई, यो विषयमा आस्थागत दृष्टिकोणले आस्थागत विशेष इसाई समुदायलाई नै टार्गेट बनाएर जुन कुरा खालको गतिविधिहरू गर्दै हुनेवाला छ, यस्तो कानुनहरू बन्दैछ, नीति नियमहरू आउँदैछ भनेदेखि चाहिँ सम्भवतः यो तपाईँहरू नेपाली हुनुहुन्छ, हामी पनि नेपाली नै हौँ। अब हामीले एउटाले अर्कोलाई गर्दा तपाईँलाई कस्तो महसुस हुन्छ त्यो तपाईँहरूले महसुस गर्नुहोला। तर अब हाम्रो अपिल छ, आस्थागत दृष्टिकोणले इसाईहरूलाई कुनै पनि ठाउँबाट अलिकति भिन्नै दृष्टिकोणले नहेरिदियोस्। हामी यो देशको नागरिकहरू हौँ, हाम्रो अधिकार त्यति नै छ जति तपाईँको छ।
यो देशमा देशलाई समुन्नत बनाउने, यो देशलाई अग्रगामी दिशातिर लैजाने हामी त्यति नै संवेदनशील छौँ जति यहाँहरू हुनुहुन्छ। यद्यपि फरक त्यो तपाईँहरू सत्तामा हुनुहुन्छ, हामी सत्तामा छैनौँ, तर हामी तपाईँहरूको निम्ति प्रार्थना गर्छौँ, हामी देशको भलो चाहन्छौँ। यही हो हाम्रो अपिल।
यस्तो बेलामा चर्चले कसरी सतर्कता अपनाउने?
यतिखेर चर्च समुदायले पनि नितान्त अहिलेको अवस्था भनेको चाहिँ गम्भीर अवस्था छ, तरल अवस्था छ। यतिखेर कसले यो समुदायले गर्यो, उसले गर्यो, त्यसले गर्यो भन्न सक्ने प्रमाण हामीसँग केही पनि छैन। र विशेष मण्डलीको अग्रपङ्क्तिमा रहेका पास्टर्सहरू, अगुवाहरूले चाहिँ बोल्दाखेरि विचार पुर्याएर बोलिदिनु भयो भने, संयमपूर्वक प्रस्तुत भइदिनु भयो भनेदेखि, एउटा धैर्यता धारण गरिदिनु भयो भनेदेखि चाहिँ यो नै पर्याप्त हुन्छ। र हामीले बोल्नभन्दा अगाडि हाम्रो शब्दले कसैलाई छुन्छ कि, हाम्रो शब्दले कसैलाई आँच पुर्याउँछ कि, कसैको धार्मिक सहिष्णुता खलबल्ने कुरा हामी गर्दैछौँ कि, हामी धेरै सजग र संयम हुनु जरुरी छ। यतिखेर मेरो आह्वान मेरो इसाई समुदायका दाजुभाइहरूप्रति यही नै छ।